अनि हामीले पनि पुर्खा खोज्नु पऱ्यो भने हामी अस्ट्रेलिया जानुपर्छ, यहाँ हुँदैन। इन्डियामा इन्डियाको ओरिजिनलहरू को हो भनेर खोज्यो भने यो अहिले जो जो शासनमा छन् उत्तर भारतको यो डाङडुङ पर्सिया इरानतिरबाट आएकाहरू हुन्। खास भारतको त दक्षिण भारतकोहरू मात्रै हुन् रियल इन्डियन। त्यसले गर्दा कुकुर त भात खानु पाएन भने तल्लो घरमा जान्छ आफ्नो घर छोडेर। मान्छे त किसिमको खोजीमा बेटर अपर्च्युनिटीको लागि गइरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यसले गर्दा त्यसलाई मुद्दा नबनाउनु। र अहिले अब यो मुद्दा म पनि यहाँ आज आएको कारण चाहिँ म यस्तोतिर प्राय प्राय जाँदिनँ आजकल, किनभने राजनीति पनि हेरियो, त्यहाँबाट विरक्त भएँ भन्ने कुरा त होइन। अघि किशोर भाइले भन्नुहुँदै थियो, खासमा अनिल भाइले सुरु गरे, इन्द्रको बाउ चन्द्रै आयो भने पनि त्यहाँ पुरा चाहिँ सुनिनँ मैले, इन्द्रको बाउ चन्द्रै आयो भने गोर्खाल्यान्ड हुँदैन भनेर हर्कबहादुर छेत्रीले भनेको भन्ने कुरा। अनि त्यो चाहिँ इलेक्ट भइसकेपछि, सङ्घर्षको समयमा होइन तर चुनिसकेपछि बोलेको कुरा हो भनेर किशोर भाइले भन्नुभयो। यसमा रिसाउने कुरा छैन, यसलाई करेक्सन मात्रै गर्नु छ। करेक्सन चाहिँ के भने
सर, यो भूमिको स्ट्याटसको सित सम्बन्धित
त्यसमा आउँछु, किनभने पहिला जुत्तामा अलिकति धुलो लाग्यो भने बुरुस गरेर टल्काइ त हाल्नु पऱ्यो नि, त्यसको बादमा पो त्यहाँदेखि मिटिङमा जानु पऱ्यो त। यो अलिकति धुलो लागेको पल्छाइहालेको। पहिला कुरा त जब इन्टेरिम अथोरिटी केन्द्र सरकारबाट सजेसन आयो, त्यसलाई बुझाउनु पर्ने जिम्मेवारी हामीलाई आयो। त्यो बुझाउनु जाँदाखेरि लु एकै खेपमा चाहिँ गोर्खाल्यान्ड कसरी ल्याउँछु भन्यो भने चाहिँ त्यो चाहिँ इन्द्रको बाउ चन्द्रले पनि सक्दैन भनेर भनेको थिएँ। त्यो एकै खेपमा चाहिँ सबले काट्यो, यहाँसम्म कि आरबी राई सरसम्मले पनि भने हो कि
होइन, अघि कुरा भयो, एकै खेप चाहिँ छोड्नुभयो भनेर नरेन्द्रजीले थपिदिनु पनि भयो सर।
होइन। एनिवे तर अरू कुरा किशोर भाइले भनेको ठिक छ। के ठिक छ भने सङ्घर्षमा गरेको कुरा चाहिँ फेरि सत्तामा पुगेर गर्दैन, यो चाहिँ एकदम हाम्रो इतिहासमा छ, त्यो सही कुरा भाइले राख्नुभयो। अब यो भूमिको स्ट्याटस के छ भन्ने कुरामा म त विशेषज्ञ त होइन, तर एक दुईवटा अनुभव छ मेरो, जुन अनुभव म साझा गर्न चाहन्छु। मैले गोजीमै मनोज पन्तलाई लेखेको र उसको अफिसले के अरे रिसिभ गरेको म एमएलए हुँदाखेरिको चिठी पनि छ। यो Manoj Pant principal secretary land and land रिफर्म्सको के अरे प्रिन्सिपल सेक्रेटरीको। योभन्दा पहिला त्यो अर्को चिठी पनि मैले खोज्नु खोजेको थिएँ, त्यो भेटाइनँ मैले। यो जमिनको चाहिँ के रहेछ भने अघि 1835को कुरा आयो, जमिन सिक्किमको हो थाहा छ अघि, सिक्किमले क्लेम गर्दैन, अरू आफ्नो इलाका बढाउनु खोज्छ, हामी चाहिँ आफ्नो इलाका घटाउनु खोज्छौँ, अब त्यो चाहिँ हुँदैन भनेर टाढा टाढै बस्छौँ अघि। अब आफ्नो आफ्नो स्वार्थ छ, किनभने यहाँको नेता दुईवटा तरवार एउटै म्यानमा बस्दैन भने जस्तो हो। यहाँ पनि आन्दोलन गरेर हामी नै यहाँको शीर्ष स्थानमा बस्नुपर्छ, मुख्यमन्त्री हुनुपर्छ भन्ने यताको छ, उता अलरेडी मुख्यमन्त्री छँदैछ। फेरि हामीले दार्जिलिङमा यस्तो खालको व्यवहार पनि देखाएको छौँ कि हामी यति बेसी ओभर बाठे छौँ कि यिनीहरू आयो भने चाहिँ बर्बाद गर्छ भनेर सिक्किमले हेर्नु चाहँदैन हामीलाई हो कि। तर अरू सिरियस अध्ययन चाहिँ यसमा केही छैन। अब यो जमिनको कुरा गर्नु जाँदाखेरि डिजिएससीको जब एक्ट बन्यो, डिजिएससी एक्टमा मैले हेरेँ जमिनको बारेमा के भनेको छ भन्दा land and land reforms transfer subject देखाएको छ, एलटमेन्ट पनि छ, सेटिङ अपार्ट पनि छ, म्यानेजमेन्ट पनि छ, जम्मै छ। के छैन भन्दा सेटलमेन्ट भन्ने वर्ड चाहिँ छैन त्यहाँनिर। अब यो हाम्रो वीरेन भाइले राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ। त्यसको बादमा जब जिटिए बन्यो जम्मै त्यही छ, फेरि ल्यान्डको त्यही छ कुरा, एलटमेन्ट, सेटिङ अपार्ट, सेटलमेन्ट छैन हो कि। जब सिक्स सेड्युलको आयो, यो सिक्स सेड्युल आउँदाखेरि त हामीले धेरै मिहिनेत गऱ्यौँ, 145 पन्नाको हामीले दस्तावेज तयार पारेर लिएर गयौँ, डिटेल छ त्यो 145 पन्नाको हामीले गरेको काम चाहिँ यदि नेपालीमा सिम्पल भाषामा त्यसलाई लेखेर चाहिँ जनसाधारणमा बाँड्यो भने धेरै कुरा क्लियर हुन्छ, हामीले किन चाहिँ त्यति बेला अब्जेक्ट गऱ्यौँ भन्ने कुरा। अब अहिले पनि छैटौँ अनुसूची भागमा जमिन हाम्रो सुरक्षित हुन्थ्यो, यिनीहरू पनि विरोध गर्ने भन्ने भनिएको छ। त्यो छैटौँ अनुसूचीको बिल हेरेर सुषमा स्वराजले स्ट्यान्डिङ कमिटीमा ऊ प्रेसिडेन्ट थियो, उसले के भन्यो भने यसमा चाहिँ के चाहिँ नयाँ छ, जुन चाहिँ डिजिएसटीमा त्यो जम्मै त्यही चिज छ यहाँनिर, अन्त त्यसले एसपिरेसन फुलफिल गरेन भने यसले चाहिँ कसरी फुलफिल गर्छ, यहाँ के छ नयाँ त्यो बताऊ भन्दाखेरि Madhukar Gupta home secretary central गभर्मेन्टको मधुकर गुप्ताले के भनेको छ भने यसमा केही पनि नयाँ छैन, सब त्यही हो, तर यिनीहरूलाई लेजिस्लेटिभ पावर चाहिएको थियो, त्यसले गर्दा हामीले यहाँ लेजिस्लेटिभ पावर दिएको छौँ भनेर भनेको छ। त्यहाँसम्म ठिक छ। त्यहाँ पछि गएर लेखिएको पनि छ ट्रान्सफर सब्जेक्टहरूमाथि लेजिस्लेटिभ र फाइनेन्सियल पावर चाहिँ के अरे गोर्खा हिल काउन्सिलको हुन्छ भनेर लेखेको छ। त्यो राम्रो छ कुरा, त्यति एउटा राम्रो कुरा छ।
तर त्यसलाई नराम्रो चाहिँ केले बनाउँदै थियो र हामीले विरोध गऱ्यौँ भन्दाखेरि ल बनाउने जम्मै गर्ने अधिकार चाहिँ existing tribal communities or tribal chief or tribal bodies whichever is existing at the time of signing of this memorandum भनेर लेखिएको छ। अर्थात् त्यहाँ त जेनरलको त कुनै ठाउँ नै रहेन रहेछ। कानुन त कसलाई सोधेर बनाइने रहेछ भन्दा जो 30% देखाइएको छ ट्राइबल उनीहरूलाई सोधेर बनाइने रहेछ। अनि यो मैले आज बोकेर ल्याइनँ, तर तपाईँहरू कसैले पनि हेर्न सक्नुहुन्छ, 6 सेड्युलको 2006मा भएको मेमोरेन्डम अफ सेटलमेन्टमा क्लियर कट यो मेन्सन गरेको छ कि ट्राइबल चिफहरूलाई सोधेर चाहिँ कानुन बनाइन्छ भनेर। गर्दा त सेटलमेन्ट पावर त दियो, तर 70%लाई त नसोध्ने रहेछ। गर्दाखेरि त त्यो त डेमोक्रेटिक नर्म्स त भएन। फेरि एउटा विरोध गरेको त्यो थियो। अर्को अब मलाई चाहिँ अब आन्दोलन गर्नु सिकाउने त सुवास घिसिङ नै हो नि, उसलाई त हामीले सेल्युट नगरे हुँदैन है, उसलाई असुविधा पनि थियो।
मैले चाहिँ तपाईँलाई सोध्नु खोजेको।
अब यो जमिन चाहिँ त्यहाँदेखि के भयो भन्दा जमिनको त्यहाँ तिनटैमा लेखेको छ फेरि यो setting apart, allotment, management of all lands except reserve forest भनिएको छ। रिजर्भ फरेस्ट बाहेक अरू सबैमा त्यो अधिकार छ भने चियामा पनि छ, सिन्कोनामा पनि छ। चिया र सिन्कोनाको मेन्सन गरिएको छ, माने चिया र सिन्कोनामा यदि सक्छ भने एलटमेन्ट गर्ने अधिकार दिएको छ भने त्यति बेला सुवास घिसिङज्यूले पनि गर्नु सक्नुपर्ने हो, पछि गएर विमल गुरुङले पनि गर्नु सक्नुपर्ने हो। विमल गुरुङले गर्नु सक्नुपर्ने हो भन्ने चाहिँ मैले उठाएको कारण चाहिँ यही मेमोरेन्डम हो। किनभने पानीघट्टाबाट 11 घर मेरोमा आएको थियो, जसले चाहिँ ती पल्लोपट्टि गौतम देवले सिलगढीपट्टि चाहिँ यो के अरे पट्टा बाँड्यो, प्रजापट्टा बाँड्यो, हामीलाई चाहिँ दिएन, तिमीहरू जिटिएमा पर्छ भनेर भन्यो भनेर मलाई त्यो ल्याएर बुझायो। मैले भने खरसाङको एमएलएलाई देऊ, किनभने यो त खरसाङ पर्छ भन्दा होइन सर तपाईँ नै लगिदिनुहोस् न भनेर भन्यो। अन्त मैले सम्झेँ जो भए पनि हाम्रै प्रब्लम हो, म लिएर गएँ। म लिएर जाँदाखेरि त्यति बेला एके सिंह हुनुहुन्थ्यो प्रिन्सिपल सेक्रेटरी। एके सिंहले जब मैले सुनाएँ, एके सिंहले मलाई भने, हिन्दी भाषी थिए, तो मैं क्या कर सकता हूँ भने, मैले यिनीहरूले पाएन भन्दा तो मैं क्या कर सकता हूँ भने। अन्त मैले भने अरे सर आप नहीं करेंगे तो कौन करेगा भन्दाखेरि मलाई यसो हेऱ्यो, अरे तुम्हारा विमल गुरुङ कर सकता है भने। अनि मैले सिरियसली सोधेँ, छक्कै परेँ नि, कर सकता है विमल गुरुङ भनेको, दोबारा नोटिफिकेसन निकाल्दौँ क्या भनेर भन्यो। अर्थात् नोटिफिकेसन अलरेडी छ। हाम्रो अर्को कमजोरी चाहिँ त्यही कारण अब यो ल्यान्डमा पनि मैले यही कुरा बुझ्दैछु। त्यति बेला एज एडमिनिस्ट्रेटर, एज चिफ, उसले नै त्यो चिया बगानमा पनि, हुन त चिया बगानमा तौजी छ, तौजीले अलग्गै ल्यान्ड गर्छ भनेर भन्छ, तर तौजीको त मेन्सन गरेको छैन नि त एग्रिमेन्टमा। एग्रिमेन्टमा त खालि रिजर्भ फरेस्ट मात्रै छुनु पाउँदैन, अरू जम्मैमा त अधिकार छ। भनेपछि हाम्रो समस्या, हाम्रो मुद्दा बिग्रेको चाहिँ पाएको अधिकारको सदुपयोग नगरेको कारणले त होइन, आफ्नै हातमा के छ भन्ने कुरो थाहा नभएको कारणले हामीले प्रयोग गरेनौँ। हामीले प्रयोग नगर्दाखेरि सरकारले त्यो माथि भुइँ चढ्यो।
ओके, भनेपछि एउटा कुरा प्रश्न भयो, हामीसँग दुई दुईवटा निकाय दिएको छ, क्षमता पनि दिएको छ, त्यसलाई प्रयोग त्यहाँ बस्नेहरूले प्रयोग नगरेको कारणले।
यसको बारेमा एक शब्द भनिहाल्छु म, टाइम लिँदैन बेसी। त्यसको बादमा सेकेन्ड टाइम फेरि म गएँ 2015मा, जब म पार्टीबाट रिजाइन गरिसकेको थिएँ। त्यति बेला मनोज पन्त नयाँ प्रिन्सिपल सेक्रेटरी आउनुभएको थियो, गढवालको मान्छे, राम्रो मान्छे हुनुहुन्थ्यो। अनि मेरो जम्मै कुरा सुनेपछि उहाँले के भन्नुभयो भने 16मा इमिडिएटली इलेक्सन थियो, अन्त उहाँले 16को इलेक्सनलाई देखाएर दार्जिलिङको झमेला छ, त्यहाँको ल्यान्ड एकदम गाजे माजे छ, त्यो चाहिँ एउटा कम्प्रिहेन्सिभ सर्वे गर्नुपर्छ, कम्प्रिहेन्सिभ सर्वे गरेर त्यसको आउटकम जे निक्लिन्छ त्यो चाहिँ म डेफिनेटली तपाईँलाई दिन्छु, but let the election be over भन्यो। तर अब त्यो त के अरे ब्युरोक्राटको भाषा त पोलिटिसियनले जे सिकाउँछ त्यही नै बोल्छ। अनि इलेक्सन सकेपछि म पनि त्यहाँ पुगिनँ, म त्यहाँ नपुगेपछि अरू कसैले सोधेन पनि, अनि त्यत्तिकै त्यत्तिकै यो कुरा हराएर गयो।
ओके, इतिहास जेसुकै भयो भने पनि कुरा चाहिँ हाम्रो त्यहीँबाट सुरु हुँदो रहेछ भन्ने कुरा डाक्टर हर्कबहादुर छेत्रीबाट थाहा पायौँ कि।
ए 29 फेब्रुअरी रहेछ 2016मा रहेछ, मैले पेपर बुझाएको उसको अफिसको 29 फेब्रुअरी 29/2/2016।
ओके।